पछिल्लो समयमा सर्वाधिक हिट गीत गलबन्दी गीत विवादमा तानिएपछि सामाजिक सञ्जालमा विभिन्न किसिमका टीका टिप्पणीहरू भए। कसै कसैले त दलितको छोराले आफ्नो औकात देखायो गीत चोरेर भनेर भन्न समेत पनि भ्याए। यो समयमा आएर जातीय विभेदको कुरा गर्नु साँच्चीकै लाजमर्दो कुरा पनि हो। यसैबीच गायक प्रकाश सपुतले हिजो शम्भु राईसँगको फोटा फेसबुकमा अपलोड गर्दै यस्तो स्ट्याटस लेखेका छन्, फिलिङ पोजिटिभ राख्दै समय समयमा यसरी अपत्यारिलो रूपमा समाजमा उठेका विषयहरूमाथि बहस हुन जरुरी छ। यसले परिवर्तनका निम्ति ठूलो भूमिका खेल्दछ। जस्तो नेपालमा गीत सङ्गीतको औपचारिक रेकर्ड र व्यवसाय सुरु भएको यतिका वर्षसम्म पनि कपिराइट सम्बन्धी स्पष्ट कानुन नहुँदा दुःखको कुरा हो। त्यसैले कपिराइट सम्बन्धी बृहत बहस हुनु जरुरी छ। नयाँ र स्पष्ट कानुन बन्न जरुरी छ। लोकगीतको विषयमा त झन गम्भीर हुनु जरुरी छ, किनकि यो बौद्धिक सम्पत्ति मात्र नभएर राष्ट्रको पहिचानसँग जोडिएको विषय पनि हो। जातीय विभेद सम्बन्धी अझै ठूलो बहस हुन जरुरी छ। यो समयमा पनि जातीय विषयमा बहस गर्नुपर्ने, लडाइँ गर्नुपर्ने बाध्यता आधुनिक विश्व समाजमा नेपालको लागि साह्रै लाजमर्दो कुरा हो। यो हाम्रो नियति हो, हाम्रो चेतना र स्तर अन्धविश्वासको उपज हो। कतै पँधेरामा तर्काएर, कतै सामाजिक सञ्जालमा होच्याएर गरिने विभेदका नयाँ नयाँ ठाउँ, शैली र सोचका विरुद्धमा बोल्न जरुरी छ। सोही अनुसारको कानुन बन्न र कार्यान्वयन हुन पनि जरुरी छ। यो दुईवटै विषयको बहसलाई जारी राखौँ, निरन्तरता दिउँ, एउटा टुङ्गोमा पनि पुर्याउँ। त्यसमा अझै मिल्छ भने यो सामाजिक सञ्जालको विषयमा पनि थपौँ, तर अलिक समय लिएर एउटा ठुलो समूहले, अझै भनौँ राज्य स्तरले छलफल र बहस गर्नुपर्ने यी गम्भीर विषयहरूमा एउटा सम्मानित जीवन बाँचिरहेको अग्रस्रष्टाको आत्मसम्मान र आँखाभरि सपना ऊर्जा लिएर आएको अर्को स्रष्टाको सृजनशील समयमा बर्बाद हुन दिनु हुँदैन भन्ने हो। जस्तै हाम्रो पनि सामान्य जीवनयापन र परिवारमा ठुलो समस्या आउनु भएन नि। त्यसैले पहिलो मुख्य समस्या जे हो त्यसलाई टुङ्गोमा पुर्याउने हो कि व्यक्तिगत रूपमा यो समस्या समाधान गरेपछि मात्रै साङ्गीतिक सम्बन्धित स्रष्टाहरू संस्थाहरूसँग बसेर कपिराइट सम्बन्धी छलफल र बहस गर्ने, जातीय रूपमा विभेद भोगिरहेका आफ्नो समुदायसँगै मिसाएर आवाज उठाउने प्रण गर्दछु। त्यसैले फेरि एक पटक स्पष्ट भन्छु, नआउनु समस्या आइहाल्यो। यसले यदि भेगीय, जातीय, राजनीतिक रूपमा लियो भने दर्शक श्रोताले हामी दुवैलाई मात्र होइन सम्पूर्ण सर्जक स्रष्टा कलाकारलाई विभिन्न खेतामा बाँडेर हेर्नेछन्। साझा माया र लोकप्रियता सबैको घट्दै जानेछ। त्यसैले व्यक्तिगत रूपमा शम्भु राई सरको कुरा सम्बोधन हुने गरी हामी बीचको समस्या समाधान गर्ने अनि मात्र यो घटनाबाट उब्जिएका अत्यन्त गम्भीर तथा अस्पष्ट विषयहरूमाथि तपाईँहरूसँग जोडिएर बहसमा बस्ने मनसाय भएको हुँदा बुधबारसम्मका लागि व्यक्तिगत रूपमा मैले रेस्पोन्स गरिनँ, यी विषयहरूलाई इग्नोर गर्यो, संस्थागत भएन जस्ता गुनासाहरू नगरिदिनुहोला। पहिलो कुरा त म मानसिक रूपमा एकदमै विचलित भएको छु, अन्य विषयहरूमा ध्यान जान सकेको छैन। अर्को कुरा म चाहन्छु कि कुनै भेगीय, जातीय, धार्मिक र राजनीतिक प्रभाव नपरिकन सकेसम्म साङ्गीतिक सम्बन्ध संस्थागत सहकर्मीहरू र रजिस्ट्रार कार्यालयको रोबरमा यो भाका विभेद मिलोस्। हालको यो सङ्गीतको मुद्दालाई सङ्गीतकै तर्कमा ढालौँ र खास यो सामाजिक सञ्जालका कुरा तातिन्छन्, सेलाउँछन् भनेर यसलाई मैले सामान्य रूपमा लिएको थिएँ, तर यसले व्युत्पन्न गरेका विषयहरू असामान्य बन्दै गइरहेका छन्। त्यसलाई समाधान गर्नैपर्छ। शुभेच्छा दिनुहुने तपाईँहरू सबैप्रति कृतज्ञ छु। कृपया विषयलाई जटिलतातर्फ भन्दा पनि समाधानका लागि सकारात्मक र रचनात्मक भूमिका खेल्नुहुन तपाईँहरू सबैमा अनुरोध छ। एक बारको जुनीमा हाँसौँ, बाँचौँ, मिलेर बसौँ। धन्यवाद।
यो थियो गायक गलबन्दी गीतका गायक प्रकाश फेसबुक स्ट्याटस। नेपाली गीत सङ्गीतलाई माया गरौँ र नेपाली अग्रस्रष्टाहरूलाई सम्मान गरौँ। कसैलाई जातको आधारमा हेपसेप नगरौँ। प्रसङ्ग हो गलबन्दी गीतको। पछिल्लो समयको सर्वाधिक हिट गीत गलबन्दीमा विवाद आएपछि सामाजिक सञ्जालमा निकै नै धेरै टीका टिप्पणीहरू भए। कसै कसैले त दलितको छोराले आफ्नो औकात देखायो भनेर भन्न समेत भ्याए। आखिर यो समयमा आएर जातभातको कुरा हुनु साँच्चीकै लाज मर्दो कुरा पनि हो। यसै बीचमा गायक शम्भु राई र प्रकाश सपुतले हिजो फेसबुक स्ट्याटस राख्दै आफ्नो भनाइ यसरी पेश गरेका छन्। आउनुहोस्, अबको क्रममा शम्भु राईले आफ्नो फेसबुकमा राखेको स्ट्याटस। नक्कली आइडीको बारेमा मेरो कुरा भन्दै सम्पूर्ण आदरणीय शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरूमा सादर अनुरोधसहित जानकारी गराउन चाहन्छु। अहिलेको गलबन्दी र मेरो गीत आऊ नाचौँ साथी होको प्रतिलिपि सम्बन्धी कुरालाई लिएर हामी दुवै कलाकारहरूलाई अनेक गाली बेइज्जतीपूर्ण पोस्ट कमेन्ट भइरहेको प्रति हाम्रो गहिरो ध्यानाकर्षण भएको र यस्ता अवाञ्छित कार्य नगरिदिन हार्दिक अनुरोध। यसै क्रममा मेरो फोटो र नामको फेक नक्कली आइडी बनाएर अपाच्य कपलित भ्रामक र कुरा फैलाउने प्रयास र कार्य भएको प्रति गम्भीर ध्यानाकर्षण भएको र त्यो जो जसले गरे गराए पनि तुरन्तै यो कार्य बन्द गर्न म यही विज्ञप्ति मार्फत अनुरोध गर्दछु। कानुनी प्रक्रिया अर्को बाटो रहेको प्रति अवगत रहोस्। कृपया मेरो नाम जोडेर भ्रमात्मक र सामाजिक विचलन निम्त्याउने कुनै पनि कुरा कार्य नगर्न नगराउन दुई हात जोडेर बिन्ती गर्दछु। म समाज र देशमा शान्ति र सद्भाव फैलाउन चाहने गायक हुँ। कृपया मलाई राजनीतिक कुटनीतिमा नहोमिदिनुहोला। मलाई गीत गाउन दिनुहोस् या माया सद्भाव फैलाउन दिनुहोस्, अरू नमुछिदिनुहोस्। मलाई पैसा, नाम, भाइरल केही चाहिएको छैन। केवल मेरो लय त्यही मिसियो, मेरो नाम रहोस् मेरो सिर्जनामा भन्ने सोच राख्न त एउटा सर्जकको अधिकार हो। मैले अधिकार मात्र मागेको हुँ, बुझिदिनुहोला। फेक नक्कली आइडीबाट पोस्ट हुने सबै कुराको व्यवस्था गर्नुहोला र जसले त्यो कार्य गर्नुभयो को र जे कारणले भए पनि तुरन्तै यो अवाञ्छित कार्य बन्द गर्नुहोला। भोलि कानुनी कुराको सामना गर्दै अवश्य नराम्रो लाग्नेछ। आजै त्यो दिन आउन नदिउँ। यस्ता नराम्रा कार्य गतिविधिहरूको गहिरो चोट र दुःख लागेको छ। धन्यवाद। गायक शम्भु राई। उता गायक प्रकाश सपुतले पनि आफ्नो फेसबुकमा शम्भु राईसँगको फोटो अपलोड गर्दै यस्तो स्ट्याटस राखेका छन्। अबको क्रममा प्रकाश सपुतको स्ट्याटस। समय समयमा यसरी अपत्यारिलो रूपमा समाजमा उठेका विषयहरूमाथि बहस हुन जरुरी छ। यसले परिवर्तनका निम्ति ठुलो भूमिका खेल्दछ। जस्तो नेपालमा गीत सङ्गीतको औपचारिक रेकर्ड र वर्षसम्म पनि कपिराइट सम्बन्धी स्पष्ट कानुन नहुनु दुःखको कुरा हो। त्यसैले कपिराइट सम्बन्धी वृहत बहस हुन जरुरी छ। नयाँ र स्पष्ट कानुन बन्नु जरुरी छ। लोकगीतको विषय त झन गम्भीर हुन जरुरी छ, किनकि यो बौद्धिक सम्पत्ति मात्र नभएर राष्ट्रको पहिचानसँग जोडिएको विषय पनि हो। जातीय विभेद सम्बन्धी अझै ठुलो बहस हुनु जरुरी छ। यो समयमा पनि जातीय विषयमा बहस गर्नुपर्ने, लडाइँ गर्नुपर्ने बाध्यता आधुनिक विश्व समाजमा नेपालको लागि साह्रै लाजमर्दो र दुर्भाग्यपूर्ण कुरा हो। यो हाम्रो नियति हो, हाम्रो चेतना स्तर र अन्धविश्वासको उपज हो। कतै पँधेरामा तर्काएर, कतै सामाजिक सञ्जालमा होच्याएर गरिने विभेदका नयाँ नयाँ ठाउँ, शैली र सोचका विरुद्धमा बोल्न जरुरी छ। सोही अनुसारको कानुन बन्न र कार्यान्वयन हुन पनि जरुरी छ। यो दुईवटै विषयको बहसलाई जारी राखौँ, निरन्तरता देऊ। एउटा टुङ्गोमा पनि पुर्याउँ, त्यसमा अझै मिल्छ भने यो सामाजिक सञ्जालको विषय पनि थपौँ, तर अलिक समय लिएर एउटा ठुलो समूहले, अझै भनौँ राज्य स्तरले छलफल र बहस गर्नुपर्ने यी गम्भीर विषयमा एउटा सम्मानित जीवन बाँचिरहेको अग्रस्रष्टाको बर्बाद हुँदै हुँदैन भन्ने हो। अरू जस्तै हाम्रा पनि सामान्य जीवनयापन र परिवारमा ठुलो समस्या आउनु भएन नि। त्यसैले पहिला यो मुख्य समस्या हो, जे हो त्यसलाई टुङ्गोमा पुर्याउने हो।
हो कि व्यक्तिगत रूपमा यो समस्या समाधान गरेपछि मात्रै साङ्गीतिक सम्बन्ध स्रष्टाहरू संस्थाहरूसँग बसेर कपिराइट सम्बन्धी छलफल र बहस गर्ने, जातीय रूपमा विभेद भोगिरहेका आफ्नो समुदायसँगै मिसिएर आवाज उठाउने प्रण गर्दछु। त्यसैले फेरि एकपटक स्पष्ट भन्छु, नआउनु समस्या आइहाल्यो। यसले यदि भेगीय जातीय राजनीतिक रूपमा लियो भने दर्शक श्रोताले हामी दुईलाई मात्र होइन सम्पूर्ण सर्जक स्रष्टाहरूलाई व्यक्तिगत रूपमा शम्भु राई सरको कुरा सम्बोधन हुने गरी हामी बीचको समस्या समाधानसँग जोडिएर बहसमा बस्ने मनसाय भएको हुँदा बुधबारसम्मका लागि व्यक्तिगत रूपमा मैले रेस्पोन्स गरिनँ, यी विषयहरूलाई इग्नोर गरेँ, संस्थागत भएन जस्ता गुनासाहरू नगरिदिनुहोला। पहिलो कुरा त म मानसिक रूपमा एकदमै विचलित भएको छु, अन्य विषयमा ध्यान जान सकेको छैन। अर्को कुरा म चाहन्छु कुनै भेगीय जातीय धार्मिक राजनैतिक प्रभाव नपारिकन सकेसम्म साङ्गीतिक सम्बन्ध संस्थागत सङ्गीतकर्मीहरू र रजिस्ट्रार कार्यालयको रहबसमा यो भाका विवाद मिलोस्। हालको यो सङ्गीतको मुद्दालाई साङ्गीतिक तर्कमा ढालौँ। खास यो सामाजिक सञ्जालमा कुरा तातिन्छ सेलाउँछ भनेर यसलाई मैले सामान्य रूपमा लिएको थिएँ, तर यसको व्युत्पन्न गरेका विषयहरू असामान्य बन्दै गइरहेका छन्। त्यसैलाई समाधान गर्नै पर्छ। शुभेच्छा दिनुहुने तपाईँहरू सबैप्रति कृतज्ञ छु। कृपया विषय प्रसङ्गलाई जटिलतर्फ भन्दा पनि समाधानका लागि सकारात्मक र रचनात्मक भूमिका खेल्नुहुन तपाईँहरू सबैमा अनुरोध छ। एक बारको जुनीमा खुसीले बाँचौँ, मिलेर बसौँ। धन्यवाद। यो थियो गलबन्दी गीतका गायक प्रकाश सपुतको फेसबुक स्ट्याटस। हामीले यो भनेका छैनौँ गलबन्दी गीत शम्भु राईको गीतसँग मिलेन भनेर, तर हामीले कुरा यति मात्रै उठाउन चाहेका हौँ, यो समयमा आएर पनि किन जातीय विभेद हुन्छ, जातको आधारमा किन घोचपेच गरिन्छ, सामाजिक सञ्जालमा जातको आधारमा निकै नै घोचपेचका विभिन्न स्ट्याटसहरू भाइरल भएका छन्। तपाईँलाई आजको यो स्ट्याटस प्रकाश सपुतको कस्तो लाग्यो र शम्भु राई सरको कुरा कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला र हामीसँग जोडिनुको लागि युनिक टिभीलाई सब्सक्राइब गर्नुहोला। हस्, नमस्कार।